दर्शक नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। हामी यहाँहरूमाझ निरन्तर निर्वाचन सम्बन्धी अपडेटका साथ उपस्थित भइरहेका छौँ, तर यही बीचमा कतारमा रहेका नेपाली श्रमिकहरूको अवस्था सम्बन्धी खबर हामीलाई प्राप्त भएको छ। कतारमा काम गरिरहेका नेपाली श्रमिकहरूको मन अहिले अत्यन्तै डर र अनिश्चितताले भरिएको छ, किनभने पछिल्ला केही दिनदेखि कतारको आकाशमा लगातार रूपमा मिसाइल आक्रमण र सैन्य गतिविधिका खबरहरू आइरहेका छन्, जसले गर्दा त्यहाँ बसोबास गरिरहेका नेपालीहरूका लागि प्रत्येक दिन त्रासदीपूर्ण बनेको छ। कहिले के हुन्छ भन्ने थाहा नभएर उनीहरू मानसिक तनावमा जीवन बिताइरहेका छन्। हामीलाई प्राप्त एउटा प्रतिनिधिमूलक अपिलमा कतारमा रहेका एक नेपालीले लेखेका छन्, अहिले कतारमा एकदमै मिसाइल हानिरहेको छ। हामी दिन प्रतिदिन झन त्रसित हुँदै गइरहेका छौँ। हाम्रो नेपाल सरकारबाट कुनै पनि सुझाव वा जानकारी आउँदैन कि जस्तो लागिरहेको छ। कुन बेला के हुन्छ भन्ने थाहा छैन। आज त हामी बस्ने क्याम्पको छेउमै मिसाइल झर्यो, केही मिटरको दूरीमै। हामी निकै डराएका छौँ। कृपया नेपाल सरकारबाट केही जानकारी र सहयोग गरिदिनुहोस्। यो अपिल केवल एक व्यक्तिको पीडा मात्रै होइन, कतारमा रहेका हजारौं नेपाली कामदारहरूको साझा चिन्ता र डरको आवाज हो यो। कतार जस्तो संवेदनशील क्षेत्रमा पछिल्लो समय बढेको सैन्य तनावले त्यहाँ रहेका विदेशी कामदारहरूलाई ठूलो मानसिक दबावमा राखेको छ। विशेष गरी त्यहाँ निर्माण सेवा र अन्य श्रम क्षेत्रमा काम गर्ने नेपालीहरू प्राय श्रमिक क्याम्पहरूमा बस्ने भएकाले उनीहरू आफूलाई अझ असुरक्षित महसुस गरिरहेका छन्। कतारमा करिब 4 लाखभन्दा बढी नेपाली श्रमिकहरू रोजगारीका लागि बसोबास गर्दै आएको तथ्याङ्क छ। उनीहरूले आफ्नो परिवारको भविष्यका लागि परदेशमा पसिना बगाइरहेका छन्, तर अहिलेको अस्थिर अवस्थाले गर्दा उनीहरूको दैनिकी नै भय र चिन्ताले बितिरहेको छ। काम गर्ने ठाउँमा जाँदा, क्याम्पमा फर्किँदा वा राति सुत्ता समेत आकाशमा सुनिने आवाज र सम्भावित खतराले उनीहरूलाई लगातार सताइरहेको छ। यस्तो अवस्थामा नेपालीहरूले आफ्नो मातृभूमि नेपाल सरकारबाट स्पष्ट सूचना, सुरक्षा, सल्लाह र आवश्यक परे तत्काल सहयोगको अपेक्षा गरेका छन्। सङ्कटको यस्तो समयमा विदेशमा रहेका आफ्ना नागरिकहरूको सुरक्षाप्रति सरकार संवेदनशील हुनु आवश्यक छ भन्ने उनीहरूको माग छ। कतार स्थित नेपाली दूतावासले पनि सम्भावित जोखिमको अवस्थाबारेमा समयमै सूचना दिनु, आपतकालीन सम्पर्कको व्यवस्था बलियो बनाउनु र आवश्यक परेमा सुरक्षित स्थानमा सार्ने योजना तयार राख्नु अत्यन्तै आवश्यक देखिन्छ। हामीले प्राप्त गरेका थुप्रै मेल र म्यासेजहरूमा एउटै भावना दोहोरिएको छ। हामी डराएका छौँ, तर आशा छ कि हाम्रो देशले हामीलाई बेवास्ता गर्ने छैन। उनीहरू आफ्नो देशबाट सानो सूचना, मार्गदर्शन र साथको अपेक्षा गरिरहेका छन्। यता नेपाल सरकारले भने मध्यपूर्वमा रहेका नेपालीहरूका लागि विवरण भर्न अपिल गरेको छ। तत्काल उद्धार गर्ने योजनामा भने नरहेको नेपाल सरकारले आफू रहेकै स्थानमा सुरक्षित रहन अपिल गरेको छ। यसै विषयमा आज मात्रै पनि प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री सुशीला कार्कीले कतारका समकक्षी शेख मोहम्मद बिन अब्दुल रहमान अल थानीसँग टेलिफोन वार्ता गरेकी छिन्। प्रधानमन्त्री कार्कीले बिहिबार दिउँसो कतारका समकक्षी अल थानीलाई टेलिफोन गरी पश्चिम एसिया क्षेत्रमा पछिल्ला दिनमा विकसित भएका घटनाक्रमप्रति चिन्ता व्यक्त गरेकी हुन्। कार्कीले कतारमा रहेका 3,60,000 नेपाली नागरिकलाई सुरक्षा तथा संरक्षण उपलब्ध गराएकोमा नेपाल सरकार र नेपाली जनताको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गरिन्। हाल करिब 3,60,000 नेपाली नागरिकहरू कतार राज्यमा बसोबास गर्दै काम गरिरहेका छन्। उनीहरू सुरक्षित छन् र राम्रोसँग हेरचाह गरिएको छ भन्ने कुरा सुन्दा मलाई अत्यन्तै खुसी लागेको छ। हाम्रो जनताको हेरचाह गर्नुभएकोमा हामी तपाईँ तथा तपाईँको सरकारप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ, प्रधानमन्त्री सुशीला कार्कीले भनेकी छिन्। प्रधानमन्त्री कार्कीले पश्चिम एसिया क्षेत्रमा विकसित भएका घटनाक्रमलाई नेपालले नजिकबाट नियालिरहेको बताउँदै सम्बद्ध सबै पक्षलाई संयमित रहन, द्वन्द्वलाई थप नचर्काउन र नागरिकको सुरक्षाको प्रत्याभूति हुनुपर्ने नेपालको धारणा रहेको पनि बताएकी छिन्। नेपालले सबै राष्ट्रले संयुक्त राष्ट्रसङ्घको वडापत्र, अन्तर्राष्ट्रिय कानून, जेनेवा अभिसन्धिहरू र मानवीय कानूनको पनि उचित सम्मान र पालना गर्नुपर्ने कुरामा जोड दिँदै उनले कुनै पनि बहानामा युद्ध शान्तिको विकल्प हुन नसक्ने बताएकी छिन्। प्रधानमन्त्री कार्कीले वार्ता र कूटनीतिको माध्यमबाट मात्रै दीर्घकालीन शान्ति सुनिश्चित हुने बताइन्। कार्कीले कतारको परिस्थितिप्रति ऐक्यबद्धता व्यक्त गर्दै कतारको सार्वभौम भूमिमा खास गरी गैर सैनिक क्षेत्रमा भएको आक्रमणप्रति गहिरो चासो व्यक्त गरेकी छिन्। साथै उनले कतारले रचनात्मक भूमिका सहित वर्तमान परिस्थितिको सामना गर्न सक्षम हुने विश्वास पनि व्यक्त गरिन्। पछिल्लो समय इरानले इजरायल र अमेरिकाका हमलाको जवाफस्वरूप खाडी देशहरूमा रहेका अमेरिकी सेनाका सैन्य अड्डाहरूलाई निशाना बनाएको छ। इरानको प्रयास खाडी क्षेत्रमा रहेका अमेरिकी सैन्य अड्डाहरूलाई अस्थिर बनाउने रहेको बताइएको छ। आफ्नो यस रणनीतिमा इरानले केही महत्त्वपूर्ण सफलता पाएको पनि देखिएको छ। इरानले कतारमा रहेको अमेरिकी सैन्य अड्डामा अरबौं डलर मूल्य पर्ने र यस क्षेत्रकै सबैभन्दा ठूलो रडार प्रणालीलाई ध्वस्त पारेको दावी गरेको छ। स्याटेलाइट तस्विरहरूबाट पनि उक्त अड्डामा ठूलो क्षति पुगेको देखिएको छ। इरानका वान वे अट्याक ड्रोन वा अन्य प्रोजेक्टाइलहरूले पनि कतार स्थित अमेरिकी स्पेस फोर्सको ANFPS-132 ballistic missile early warning radar प्रणालीलाई क्षति पुर्याएको बताइएको छ। यसले अमेरिकालाई केवल सैन्य क्षति मात्र नभई आर्थिक रूपमा पनि ठूलो झट्का दिएको छ। इरानी हमलामा क्षतिग्रस्त भएको उक्त अमेरिकी रडारको मूल्य करिब 1.1 अर्ब डलर रहेको बताइएको छ। कतारमा रहेको यो रडार पश्चिम एसिया क्षेत्रमा अमेरिकाले सञ्चालन गर्ने सबैभन्दा ठूलो रडार प्रणाली हो। संसारभर यस्ता रडार केवल 6वटा मात्रै छन्, जसमध्ये एक कतारमा स्थापना गरिएको थियो। यो रडारले अमेरिकी सेनालाई लामो दूरीसम्म निगरानी अर्थात् ट्र्याकिङ गर्न महत्त्वपूर्ण क्षमता प्रदान गर्छ। इरानसँगको यस्तो तनावपूर्ण अवस्थामा यसमा भएको क्षतिले अमेरिकी सेनालाई कठिनाइमा पार्न सक्ने अनुमान गरिएको छ। स्याटेलाइट कम्पनी प्लानेट ल्याब्सले सार्वजनिक गरेको तस्बिरले अमेरिकी अड्डामा रहेको रडारमा क्षति पुगेको पुष्टि गरेको छ।